के के डिटेल्सहरू चाहिँ उहाँ हाम्रो समिति अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
हाम्रो म्याक्स भाइले पनि म
धन्यवाद। यहाँ चाहिँ मैले यो वाचन गरेर सुनाउन चाहेँ। हाम्रो इजरायलमा रहनुहुने हाम्रा ठुली चन्द्र कोयु दिदी है, उहाँले चाहिँ यो कोकाको प्रोजेक्टको लागि, यो कोका टूको लागि भनेर
20 रुपियाँ मैले सहयोग गरेको छु। भोलिको श्रमदानको चाहिँ खुवाउनुहुनेछ, म पनि साथ दिनेछु।
यो पानीको लागि चाहिँ सहयोग भनेर उहाँले पठाउनु भएको छ र यो सानो कुरा उहाँले लेखेर पठाउनु भएको कुरा मैले पढेर सुनाउन चाहेँ, किनभने हाम्रो ठुली चन्द्रकला कोही दिदी अत्यन्तै धेरै हाम्रो यो अभियानमा चाहिँ हरेक पलमा उहाँ चाहिँ उपस्थिति भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको आर्थिक हिसाबले, तपाईँको समर्थनको हिसाबले, हरेक हिसाबले। त्यस कारणले गर्दाखेरि उहाँको यो मैले थोरै यो मेसेज पढेर सुनाएँ, छोटो छ। यहाँ सहयोग गर्ने हाम्रो कंसिस बान्तावा राई, जो चाहिँ साबिक भोजपुर, अहिले चाहिँ पथरी शनिचरे मोरङको हुनुहुन्छ र उहाँहरूले 40-40, हाम्रो ठुली चन्द्रकला कोही दिदीले 40,000 र हाम्रो कंसिस बान्तावा राई 40-40 हजार। यहाँ मैले रिसिप्ट काटिसकेको छु, मैले उहाँहरूलाई पठाइ पनि दिनेछु। तपाईँको यहाँ म मेरो नो छेमाको छोरी भाइ छोरी भन्नुभएको छ, नाम कंसिस बान्तावा राई, साबिक घर भोजपुर, हाल बसाइ पथरी मोरङ, अनि 10, 14, 15 वर्षदेखि कर्मभूमि इजरायल कार्यरत छु। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूको काम गर्ने तरिका अति राम्रो लाग्छ। सबै काम राम्रो छ, त्यो मध्ये पनि अति पुण्यको काम खानेपानी कोका परियोजना दोस्रो सुरुवात गर्नुभएकोमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा हेर्दै आएको छु। त्यसै क्रममा मैले पनि सानो सहयोग स्वरूप नेपाली रुपियाँ 40,000 भन्नु खोजेको उहाँले हाम्रो ठुली चन्द्र कोही दिदीले 40,000 समीर तामाङ भाइ मार्फत पठाएको छु। मेयरज्यू के चिजको आवश्यक छ त्यहीमा प्रयोग गर्नु होला भनेर चाहिँ अहिले यो खानेपानीको प्रोजेक्टलाई अब पाइप किन्नु के के चाहिन्छ नि त, पाइप मात्रै छैन, टुचनदेखि हरेक उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि
सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण श्रमदाताज्यूहरूलाई, त्यसै गरी सम्पूर्ण सहयोगीहरूलाई म दिनेश बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। हजुर, त्यस कारणले गर्दा आज श्रम दिन हो, त्यस कारणले सबैले हतार भइसक्यो श्रममा जानुपर्ने। त्यस कारणले गर्दाखेरि म आज सरस्वती ठुलो धेरै भूमिका नभनिकन चाहिँ मैले भन्न लागिरहेको छु। यहाँ हाम्रो समीर, हाम्रो अध्यक्ष, स्वतन्त्र नागरिक समाजका अध्यक्षको तर्फबाट उहाँले आफ्नो साथीहरूले सहयोग गर्नुभएको छ कोका टूको लागि पाइप किन्नको लागि। ठुली चन्द्रकला कोयु राई धरान 11, उहाँ चाहिँ हाल इजरायल हुनुहुन्छ, उहाँले चाहिँ 40,000। त्यस्तै गरी किङ सिस राई बान्तावा भोजपुर, उहाँ आज चाहिँ हाल पत्री सञ्चारमा हुनुहुन्छ, उहाँले पनि 40,000 पठाउनु भइसकेको छ। त्यसै गरी हाम्रो दैनिक श्रमदाता दैनिक आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, उहाँले हिरामाया गुरुङ धरान 13 हुनुहुन्छ, उहाँहरूले 7,500 गर्नुभएको छ। त्यसै गरी हाम्रो कन्टिन्यू त्यस्तै श्रमदाता हुनुहुन्छ मुगाधन तामाङ धरान 9बाट, उहाँहरूले 22,600 गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै भूमिका बाँधिनँ, यहाँ बोल्नुपर्ने थुप्रै मभन्दा पछाडि धेरै कुरा छ, हाम्रो काम पनि ढिलो भइसक्यो। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै म आज मेरो छोटो भनाइ यहीँ राख्दछु। बाँकी कुरा श्रम के अरे कसले के के डिटेल्सहरू चाहिँ उहाँ हाम्रो समिति अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
हाम्रो म्याक्स भाइले पनि म
धन्यवाद। यहाँ चाहिँ मैले यो वाचन गरेर सुनाउन चाहेँ। हाम्रो इजरायलमा रहनुहुने हाम्रा ठुली चन्द्र कोयु दिदी है, उहाँले चाहिँ यो कोकाको प्रोजेक्टको लागि, यो कोका टूको लागि भनेर
20 रुपियाँ मैले सहयोग गरेको छु। भोलिको श्रमदानमा चाहिँ खुवाउनुहुनेछ, म पनि साथ दिनेछु।
यो पानीको लागि चाहिँ सहयोग भनेर उहाँले पठाउनु भएको छ र यो सानो कुरा उहाँले लेखेर पठाउनु भएको कुरा मैले पढेर सुनाउन चाहेँ, किनभने हाम्रो ठुली चन्द्रकला कोही दिदी अत्यन्तै धेरै हाम्रो यो अभियानमा चाहिँ हरेक पलमा उहाँ चाहिँ उपस्थिति भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको आर्थिक हिसाबले, तपाईँको समर्थनको हिसाबले, हरेक हिसाबले। त्यस कारणले गर्दाखेरि उहाँको यो मैले थोरै यो मेसेज पढेर सुनाएँ, छोटो छ। यहाँ सहयोग गर्ने हाम्रो कंसिस बान्तावा राई, जो चाहिँ साबिक भोजपुर, अहिले चाहिँ पथरी शनिचरे मोरङको हुनुहुन्छ र उहाँहरूले 40-40 हाम्रो ठुली चन्द्रकला कोही दिदीले 40,000 र हाम्रो कंसिस बात राई 40-40 हजार यहाँ मैले रिसिप्ट काटिसकेको छु, मैले उहाँहरूलाई पठाइ पनि दिनेछु। तपाईँको यहाँ म मेरो नो छेमाको छोरी भाइ छोरी भन्नुभएको छ, नाम कंसिस बान्तवा राई, साबिक घर भोजपुर, हाल बसाइ पथरी मोरङ। अनि 10, 14, 15 वर्षदेखि कर्मभूमि इजरायल कार्यरत छु। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूको काम गर्ने तरिका अति राम्रो लाग्छ। सबै काम राम्रो छ, त्यो मध्ये पनि अति पुण्यको काम खानेपानी कोका परियोजना दोस्रो सुरुवात गर्नुभएकोमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा हेर्दै आएको छु। त्यसै क्रममा मैले पनि सानो सहयोग स्वरूप नेपाली रुपियाँ 40,000 भन्नु खोजेको उहाँले हाम्रो ठुली चन्द्र कोही दिदीले 40,000 समीर तामाङ भाइ मार्फत पठाएको छु। मेयरज्यू के चिजको आवश्यक छ त्यहीमा प्रयोग गर्नु होला भनेर चाहिँ अहिले यो खानेपानीको प्रोजेक्टलाई अब पाइप किन्नु के के चाहिन्छ नि त, पाइप मात्रै छैन, टुचनदेखि हरेक उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि स्पेसिफिक पाइप मात्रै भन्दा नि त्यो के चिज जरुरत छ त्यो भन्नुभएको छ। आउने दिनहरूमा पनि सकेको सहयोग गर्ने प्रतिबद्धताको साथमा सम्पूर्ण धरानवासी मेयरज्यू, उपमेयरज्यू पनि हुनुभएको छ, लगायत तपाईँहरू बुद्धिजीवी महानुभावहरूलाई सेवा सेमुना नमस्कार भन्दै बिदा माग्न चाहन्छु, धन्यवाद भन्नुभएको छ। हस्, धन्यवाद हाम्रो ठुली चन्द्र कोही दिदीलाई पनि भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु र यहाँ यो माइक चाहिँ अब हाम्रो नानालाई।
र धन्यवाद हाम्रो ठुलीचन्द्र कोही बहिनीले धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ। र यति भन्दै हाम्रा अतिथिज्यू ज्वाइँलाई चाहिँ म आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हामीलाई सम्मान स्वरूप चाहिँ खदा लिएर आएका छौँ भनेर भन्दै भन्नुभएको छ र तपाईँले आफ्नो सम्मान स्वरूप आफ्नो खदानी सबैजनालाई लगाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। र यो ऊ चाहिँ भइसकेको छ र हाम्रो मेयरज्यू पनि यहाँ उपस्थित भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर दिदी यहाँ हुन्न, आउनु न यहाँ। हजुर होइन, यहाँ आउनु, उपस्थित हुनु पर्यो नि त यहाँ। हुन्छ हुन्छ, यहाँ जहिले उपस्थित छ। र उहाँ चाहिँ युकेदेखि भर्खर आउनुभयो, उहाँले चाहिँ धेरै उसबाट चाहिँ हामीलाई सहयोग गरिराख्नुहुन्छ। हामीले सामाजिक सञ्जालबाट पनि सहयोग गर्नुहुन्छ, हरेक उसबाट चाहिँ कि सहयोग गर्नुभएको छ। उहाँले चाहिँ कि आफ्नो संस्थाको खदा युकेबाट बोकेर ल्याउनु भयो, हामीलाई सम्मान गरिराख्नु भएको छ र उहाँलाई चाहिँ कि सम्मान गरिदिनु भएकोमा पनि उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यसै अब सबैजना स्वतन्त्र नागरिक समाजको पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछु र हाम्रा दिदीबहिनीहरूलाई पनि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले मलाई अग्रिम जानकारी गराइसक्नु भएको छ। र आउनु तपाईँ म्याक्स भाइ, राजेश दाजु। र त्यसै गरेर अब म सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै सहयोगको दाताहरूको नाम वाचन गर्न गइराखेको छु। र दाता हुनुहुन्छ मिका राई, श्रीमती मिना राई, छोरी रचना राई, छोरी रोसिका राई, छोरी रोमिका राई, धरान 17 रत्नचोक। हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा धनपाल राई, आमा अन्नमाया राईको स्मृतिमा युकेमा हाम्रो मेयर हर्क साम्पाङ युकेमा जानुभएको बेलामा चाहिँ यो चाहिँ प्रतिबद्ध रकम 65,700 चाहिँ सहयोग रकम उहाँ पठाउनु भएको छ। र यो रकम उहाँको बहिनी शिवकुमारी राई दिदीलाई यो रकम हाम्रा मेरो गुरुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। गुरु अघिको रसिदहरू पनि तपाईँले गर्नु। ल, यो रकम हाम्रा आदरणीय दिदी शिवकुमारी दिदीलाई यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर उहाँले हाम्रा दिदी हाम्रो मिका दाजुको हेजेन दाजुको बहिनी हुनुहुन्छ शिवकुमारी राई र ज्वाइँ प्रेम कुमार राई, हाल भेना चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई घरमै बोलाउनु भयो अस्तिको हप्ता चाहिँ श्रमदाताहरूको लागि रु 20,000 खानाको लागि पनि रकम हस्तान्तरण गरिसक्नु भएको छ। र आज मैले तीन किसिमको सहयोग लिएर चाहिँ मैले यहाँ उपस्थित भएको थिएँ र अहिले अब एकजना भाइ चाहिँ आउनु भएको छैन रहेछ। अब म हाम्रो दोस्रो कोका खानेपानी पाइपको लागि पनि सहयोग मलाई विश्वास गरेर पठाउनु भएको छ र उहाँहरूको नाम वाचन म गर्न गइरहेको छु। र मेरहरको साम्पाङको अभियानबाट धरानलाई पानीबाट कोकाकुल बन्नबाट बचाउनको निम्ति जुन अभियान चालिराख्नु भएको छ, उहाँलाई चाहिँ हामीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित यो 50,000 सहयोग चाहिँ पठाएका छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँहरू हुनुहुन्छ मेरो नजिकैको हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाई ध्यानबहादुर राई, श्रीमती पुतली माया राई, छोरा नवराज राई र बुहारी सोनी राई, धरान 11 न्यु रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ र उहाँले चाहिँ मै मार्फत 50,000 रकम पठाउनु भएको छ। यो केही छिनमा म के अरे हस्तान्तरण गर्नेछु। त्यसै गरेर भोजपुर चौडण्डी डाँडा 8 बसाइसराईको क्रममा बेलबारी 3 मोरङ हाल मलेसियामा कार्यरत प्रताप तामाङ भाइले दुबई, उहाँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँले रु 20,000 पठाउनु भएको थियो र त्यसमा मलाई के भन्नुभएको थियो भनेदेखि दुईटा पाइप कति पर्छ रकम पर्न जान्छ र बाँकी चाहिँ श्रमदाताहरूको लागि खाजा चाहिँ दिनुहोला नाना, म एउटा मलेसियामा बसेर पनि तपाईँहरूको हरेक अभियानहरूमा हेरिरहन्छु, त्यसले गर्दाखेरि म थोरै भए पनि सहयोग गर्न चाहन्छु भनेर मलाई पठाउनु भएको थियो र उहाँले दुईटा पाइपको 14,000 र श्रमदाताहरूलाई खाजा चाहिँ 6,000 मैले जोडेर चाहिँ 20,000 पठाउनु भएको छ। र यो रकम यहाँ छ 64,000 छ। यो रकम चाहिँ म हाम्रो दिनेश दाजुलाई म हस्तान्तरण गर्न चाहन्छु। दिनेश दाजु, हजुर, यो दिनेश दाजुलाई ध्यानबहादुर राई, पुतली माया राई, नवराज राई, सोनी राईबाट 50,000, त्यसै गरेर मलेसियामा कार्यरत प्रताप तामाङ भाइबाट 14,000 गरेर 64,000। यो रकम चाहिँ म मिडियालाई साँची राखेर यो रकम म हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाजु दिनेश दाजुलाई।
धन्यवाद।
होइन, अब त्यसै गरेर आज मैले तीन खाले मैले सहयोग म मार्फत आएको थियो र अब अर्को सहयोग छ हाम्रो यहाँ तरेली काम होइन, एउटा टिमको काम सबैजनाले देश विदेशमा रहेर हेरिराख्नुहुन्छ र धरानको मान्छेहरूभन्दा बाहिर बसेर बाहिरकै मान्छेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र म्याक्स टिमको दाजुलाई उहाँहरूको काम रात दिन अहोरात्र खटेर ती सडक बनाइराख्नु भएको देखेर उहाँहरूको निम्ति दीपक राई, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ तर हाल चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरू चाहिँ बाबा वीरबहादुर राई, आमा जयमाया राई, बुहारी जानुका लिम्बू र नातिमा अन्जुम राई र भुटान हाल अमेरिका हेरिसबर्ग सिटी पेन्सिल्भेनिया युएसएबाट मेरो छिमेकी बहिनीको बहिनी ज्वाइँले चाहिँ रु 20,000 म्याक्स टिमलाई चाहिँ भोलि ढलाइ छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि भोलि ढलाइ हुँदैछ भनेर मैले सम्पूर्ण जानकारी गराइसकेपछि चाहिँ उहाँले म्याक्स टिमलाई चाहिँ जति पुग्छ 20,000को खाजा चाहिँ खाना चाहिँ मजाले खुवाउनु होला है नाना भनेर भन्नुभएको छ। र यो रकम चाहिँ म दाजुलाई म हस्तान्तरण गर्नेछु। मेरो झोलामा छ, केही छिनमा म भन्दा पनि म गरिहाल्छु। बहिनी मलाई उयो झोला दिनु त।
पानी
म एकछिनमा यो गर्छु है। ल अब एउटा छ र हाम्रा बहिनी, एकजना बहिनी भर्खरै आउनु भएको छ, मार्था कन्दङवा, धरान छ पानमारा। उहाँले पनि पहिलोचोटि आउनुभएको रहेछ। उहाँले पनि हाम्रो श्रमदाताहरूको लागि खानाको लागि रु 10,000 दिन्छु भनेर आउनु भएको छ। उहाँ बहिनीलाई पनि यो आफ्नो खानाको पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सानी नानालाई, यहाँ हाम्रो शिवकुमारी दिदीलाई पनि खदा लगाइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
बहिनी कहाँ जानु?
दिदी ल बहिनी आइदिनु होला।
ए पैसा दिने बहिनी आउनुहुन्छ उहाँलाई।
ल त्यसले गर्दाखेरि अब म अन्तमा के भन्न चाहन्छु भनेदेखि अझ एकजना भाइ हुनुहुन्छ हाम्रो शिलालेखको भाइ, हाम्रो जो जति पनि हाम्रा अहिले हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण 50,000देखि माथि, 50,000देखि 1 लाखसम्म को ताम्रपत्रमा सम्मानपत्रद्वारा थमिने र 1 लाख 1 रुपियाँदेखि माथि जसले सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर हामीले यो गरेका छौँ। र त्यसले गर्दाखेरि जुन अविनाश शिलालेखबाट चाहिँ कि ती ताम्रपत्रहरू बनाउँदै गरेका छौँ सबै। र त्यहाँ उहाँको प्रोपाइटर हुनुहुन्छ रामकृष्ण श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्छ र यहाँनिर आज पाइप तान्नु टाढै जानुपर्ने भएको हुँदाखेरि उहाँको पनि मैले वाचन गरिराखेँ र उहाँ केही छिनमा आउनु भएपछि चाहिँ उहाँले हस्तान्तरण गर्नुहुनेछ। र उहाँले चाहिँ हाम्रा जे जति छन् अहिले लगभग चाहिँ कि हाम्रो 251जना जतिको चाहिँ हाम्रो ताम्रपत्रद्वारा सम्मान पत्रहरू छापिसकेको छ। र उहाँबाट चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा धरान 8 निवासी अविनाश हस्तकलाको प्रोपाइटर छोरा श्यामकृष्ण श्रेष्ठ र बुहारी शान्ति श्रेष्ठ र नातिहरू अविनाश अभिषेक श्रेष्ठबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ र आइ पनि पुग्नु भएछ। र यो रकम 51 फेरि उहाँको सामु फेरि पनि एकचोटि म वाचन गर्दैछु। उहाँ चाहिँ अविनाश हस्तकला केन्द्रको चाहिँ प्रोपाइटर हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, सायद चाहिँ उहाँले नचिन्ने कोही पनि हुनुहुन्न। र उहाँले चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा चाहिँ आफ्नो उहाँले छोरा श्यामकृष्ण श्रेष्ठ उहाँ हुनुहुन्छ र बुहारी शान्ति श्रेष्ठ, नातिहरू अविनाश अभिनेश श्रेष्ठकोबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको थियो। र त्यो प्रतिबद्ध रकम चाहिँ यहाँ बुझाइदिन हुनको निम्ति, हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै चाहिँ अविनाश के तपाईँले लेखिसक्नु भएको छ र केही छिनमा हुनेछ। र यसरी नै सबैजनालाई आज जो जतिले सहयोग लिएर आउनु भएको छ धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूलाई चाहिँ रक्षा गरून्, सधैँ यसरी नै हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सधैँ साथ सहयोग गर्नुहोला भन्दै म यहाँनिर आफ्नो भनाइ राखिदिन हुनको निम्ति युकेबाट आउनुभएका हाम्रा बायुङ समाजका अध्यक्ष चाहिँ राम राईलाई चाहिँ आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
दिदी, पहिला यता हाम्रो कोकातिर
ल ल हुन्छ, धन्यवाद। र हाम्रो दिनेश दाजु चाहिँ उहाँले चाहिँ आफ्नो सकेर जानुहुनेछ र केही छिनमा उहाँलाई चाहिँ आफ्नो वाचन गरिदिन हुनको निम्ति।
धन्यवाद।
फोटो पनि।